कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। राजाले कैयौँ पटक राजकुमारलाई दुर्व्यवहार गर्नुहुन्न भनी सम्झाएका पनि थिए। उनले राजकुमारलाई दण्ड नदिएको पनि होइन, तर उनको कानमा बतास पसे पो, उखानै छ नि, कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै राजकुमारको चाला पनि सुध्रिने कति पनि छाँट देखिएन। राजालाई सधैँ यही कुराको ठुलो चिन्ता भइरहन्थ्यो। राजाको चिन्ताको कारण भगवान बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी भगवान बुद्धले राजालाई डाक्न पठाउनुभयो। राजाले पनि भगवान बुद्धलाई भेटी राजकुमारका सबै वृत्तान्त सुनाए।